गृहमन्त्री भएको नै जुनसुकै गृहमन्त्रीको नि काम के हो भनेदेखि ती समस्याग्रस्त रहेका केसहरू, जुन अनुत्तरित केसहरू, जुन नसुल्झाइएका केसहरू छन् तिनैलाई सुल्झाउने काम हो है। अनि तिनीहरूलाई सुल्झाउँछु भन्दाखेरि कुन सा नयाँ कुरो भयो र? झन् राम्रो कुरो होइन र एउटा कुरो। अनि अर्को कुरो भन्नु, मान्छे पक्राउ पर्यो छोड, विगतमा त मान्छे पक्राउ पर्ने भने अनुसन्धानमा लिने। अनुसन्धान भनेको के भने अनुसन्धानले पहिलो कुरो घटना भएको हो कि होइन, दोस्रो कुरो घटना भएको भने जुन मान्छे अनुसन्धानको दायरामा छ त्यो मान्छेको संलग्नता छ कि छैन भन्ने हो। त्यसैले कतिपय मान्छे प्रहरीले पक्रेर अनुसन्धान क्रममा राखेर प्रहरी र सरकारी वकिल मिलेर अदालत नै नलैकन छाड्न सक्छन् भने कतिपय अवस्थामा सरकारी वकिल र प्रहरीको दृष्टिकोणले दोषी भन्ने अदालतमा पुर्याइन्छ अनि अदालतले चाहिँ निर्दोष देखेर छोड्न सक्छ, अथवा निर्दोष देखेर छोड्न नि सक्छ, अथवा अनुसन्धानमा राख्ने तर उसलाई कस्टडीमा राख्नु पर्दैन भन्न सक्छ। यो सामान्य प्रक्रिया हो, विगतमा नि भइरहेको थिए है। अनि अहिले मैले नेपालीहरूको मनस्थिति के देख्छु भने अन्ध समर्थक अथवा अन्ध विरोधी है, त्यो समस्याले ग्रस्त छ। अलिअलि बुझ्ने मान्छेहरू, नबुझ्ने मान्छे त बिचरा के भनौँ र है, अलिअलि बुझ्ने मान्छेहरू अन्ध समर्थन अथवा अन्ध विरोधमा छन्, त्यही मात्रै भनायो तपाईँले जुन बचकाना। अनि कतिपयले के भन्छ, विगतमा हल्दारको जागिर खाएका मान्छे, 8 पास नभएका मान्छे पनि त गृहमन्त्री भएको थिए, 10 कक्षा नपढेको मान्छे अर्थमन्त्री भएको थिए है। त्यसैले त्यो यी कुराहरू चाहिँ हामीले के भने रिजल्ट हेर्नुपर्छ। काम गर्छु भन्दाखेरि त झन् होस्टेमा हैँसे गर्नुपर्ने होइन र। अनि कहिले कोत पर्वसँग जोडेछ, कहिले केसँग जोडेछ। विगतमा भएका आपराधिक घटनाहरूबाट पीडित भएका मान्छेहरूलाई जहिलेसुकै पनि राहत दिन सक्नु पर्यो नि। राहत भने अरू राहत त के हुनसक्छ, मान्छेको जीवन नै खत्तम भइसकेपछि ट्याक्क त्यसको शोध भर्ना त हुन सक्दैन। कम्तीमा पीडितका परिवारका सदस्यहरूलाई यस्तो भएको रहेछ है घटना, यो दोषी रहेछ भन्ने कुरो क्लियर कट प्रमाणिक रूपमा आउनु त पर्यो नि। पहिलो कुरो पीडितले न्याय पाउनु पर्यो, ढिलो भए पनि, ढिलो त भयो 20 वर्ष, 24-25 वर्ष, 27-28 वर्ष भयो, तर ढिलै भयो नि न्याय पाउनु ठिक होइन र। अनि जनता पनि त गुमराहमा छन् अहिलेसम्म, यो हो कि त्यो हो कि ऊ हो कि भनेर, अनि जनतालाई स्पष्ट हुनु पर्दैन र। त्यसैले यो दुइटै चिजको लागि गृहमन्त्रीले यो कुनै पर्टिकुलर केस म हेर्छु, यो अनुसन्धान गर्छु भन्नुमा चाहिँ कुनै मैले ठुलो कुरो अथवा यसलाई बातको वितण्डा बनाउनु पर्ने देख्दिनँ। अझ ए गर्नुहुन्छ भने ल गर्नुहोस्, हामीहरूको नि साथ सहयोग क्षमतावाला मान्छेहरू, जानकार मान्छेहरूले साथ सहयोग दिनुपर्ने हो भन्ने लाग्छ। विगतका सरकारहरू जो 20-25 वर्षदेखि सत्तामा थिए तिनीहरूले गरेका काम पनि कति ब्याक भएको छैनन् र है, कति फेल भएको छैनन् र है। त्यसै फेरि अहिले त्यस बेलामा उनीहरू त्यो सरकार पनि फेल, अहिलेको सरकार पनि फेल भन्न खोजेको होइन। काम गर्दाखेरि तपाईँको हेर्नुहोस्, अनुसन्धानको पर्सपेक्टिभ बेग्लै हुन्छ, अनुसन्धानले बेग्लै पर्सपेक्टिभले हेरे हुन्छ, जुडिसियलले बेग्लै पर्सपेक्टिभले हेरेको हुन्छ, पब्लिकको पर्सपेक्टिभ बेग्लै हुन्छ है। त्यसैले एउटा इन्भेस्टिगेटिभ पर्सपेक्टिभबाट हेरिएको चिजलाई यो गलत छ, यसमाथि कारवाही हुनुपर्छ भनेर जुडिसियल सेक्टरमा पुर्याउँदाखेरि जुडिसियल पर्सपेक्टिभले त्यसलाई अनुचित ठहर्याउन सक्छ। त्यो संसारभरि जहाँ पनि छ, नेपालमा नि विगतमा नि थियो, अहिले नि छ, तर 100% उल्टै हुन्छ भन्ने छैन। कुनै कुनै कुरो उल्टो हुनसक्छ, चाहे त्यसमा त्यो यो सामान्य कुरा हो।
त्यसलाई सामान्य लिउँ, त्यसलाई सामान्य लिउँ।
यो विगतमा पुलिसले पक्रेका कुरा सरकारले पक्रेर जेल हाल्न खोजेका मान्छे नछुटेका थिएनन् र, छन् कि छैन भन्नु न। यही भदौभन्दा पहिले सरकारले नै लगेर जेल हालेको मान्छेहरू छुटेका होइनन्, के अरे मन्त्रीहरू नै भइसक्यो मान्छे, गृहमन्त्री नै भएका मान्छे, त्यो त भदौभन्दा पहिले भएको हो नि त। त्यसैले यसरी कुनै कुनै कुरामा कहिलेकाहीँ अनमेच्योर्डपन त पहिले नै देखिएको थियो, कहिले देखिएला कहिले त्यो मानवीय त्रुटि भन्ने कुरो एक ठाउँमा छ, 100% nothing is perfect in the universe भन्छन्, 100% पर्फेक्ट त कोही हुँदैन। तर मेरो विचारमा राम्रो गर्छु, उजागर नभएका केसहरूलाई उजागर गर्छु, जनतालाई स्पष्ट नपारेको कुरो स्पष्ट पार्छु, जनता के अरे पीडितलाई न्याय दिन्छु भन्न पाइन्छ, गर्न पाइन्छ मात्रै होइन, सरकारको कर्तव्य नै हो। अनि कतिपय लाल बुजक्कड भन्छु क्या, हामीहरू तराईतिर भन्छ नि लाल बुजक्कडले के भन्छ नि, कोत पर्वको अनुसन्धान गर। ए बाबा, कोत पर्वको त प्रत्यक्ष अहिले पीडित छैनन्, तर यो दरबार हत्याकाण्डको त प्रत्यक्ष पीडितहरू हुनुहुन्छ नि जीवितै। कसैकोले श्रीमान गुमाउनु भएको छ, कसैले श्रीमती गुमाउनु भएको छ, कसैले आफ्नो बाबा आमा गुमाउनु भएको छ, उनीहरूलाई न्याय दिनु पर्दैन? न्याय दिनुपर्छ। र त्यो पनि के भने अनुसन्धान भन्ने कुरो कतिपयले अनुसन्धान विज्ञका नि मैले तपाईँले मलाई सोधे जस्तै कतिपय ठाउँ सोधेको छु, 25-30 वर्ष भइसक्यो, धोइ पखाली गरिसक्यो, के के भन्थ्यो। तर यो अपराधमा के हुन्छ भने अपराध हुँदाको बखत त्यहाँ एभिडेन्सका ट्र्यासहरू क्रिएट हुन्छन् अथवा छुट्छन्, तिनीहरू कतिले नाच्न खोज्छन्, कतिले मास्न खोज्छन्, कतिले हराउन खोज्छन्, कति आफै मासिन्छन्, कति आफै नासिन्छन्, कति आफै हराउँछन्। तर कुनै न त्यो एभिडेन्सहरूको कुनै न कुनै ट्र्यास अवशेष कालान्तरसम्म रहन्छ र अनुसन्धान साँच्चीकै डेडिकेटेड ग्रुपले उसलाई वेल इक्विप्ड बनाएर होइन, वेल रिसोर्सफुल बनाएर एउटा डेडिकेटेड ग्रुप लाउने हो भनेदेखि यस्ता अनुसन्धान 50 वर्ष 100 वर्षपछि पनि उजागर भएका संसारमा थुप्रै केस छन्। हाम्रै नेपालमा हाम्रै नेपाल प्रहरीले 20 वर्ष 25 वर्ष 30 वर्ष पुराना केसहरू हामीले उजागर गरेर पीडितलाई न्याय दिने अनि पीडकलाई अपराधीलाई जेल हालेका थुप्रै उदाहरण छन्। यो पनि त 25-30 वर्ष 25-26 वर्ष भयो यो केस, 58 भयो, 25 वर्ष भयो। 25 वर्षमा के लागि पऱ्यो भने खालि मलाई चाहिँ के लाग्छ भने विगत सरकारहरूको उदासीनता, उदासीनतै भन्छु, या त डराए या उदासीन भए।
यो डर चाहिँ
जो अपराधी थियो त्योबाट डर हुनसक्छ, त्यस बेलाको अपराधी
सरकार डराउने नै कस्तो अपराधी
हो। त्यो ए बाबा, मलाई त म कहिलेकाहीँ म आफै यो कहिलेकाहीँ डर लाग्छ कि मलाई, किन थाहा छ, यो देशमा राजा नै पीडित हुनु परेको छ, राजपरिवार नै सखाप हुँदाखेरि अनुसन्धान भएर तथ्य कुरो बाहिर आउँदैन। भोलि तपाईँ हामीलाई के भयो भने कसले के गरिदिने यार, तपाईँ हामीले न्याय पाउने केही ग्यारेन्टी हो त? त्यसैले त्योलाई एउटा ज्वलन्त उदाहरणको रूपमा त्यसको सत्य तथ्य बाहिर आइदियो भने हामीमा नि आशा र राज्यप्रति विश्वास के हो, यो सरकारले त यो देशमा त न्याय मर्दैन, ढिलो भए पनि न्याय मर्दैन भन्ने कुरो स्थापित हुन्छ। हो, विगतका म त सेवामा रहँदाखेरि विभागबाटै पीडित भयो मान्छे, विभागीयमा यिनीहरू एकदम अदृश्य शक्ति, एकदम त्यो अनटचेबल, मन्त्री हुनासाथ, सचिव हुनासाथ अथवा आइजी हुनासाथ अनटचेबल हुन्थे भन्ने बेला जनताले कर तिरेको पैसा खाने अनि अनटचेबल भएर अहिलेको गृहमन्त्री जनताको समस्या बुझ्न प्रत्यक्ष जान्छ, टाइँ टाइँ र टुइँ टुइँ गरेर सरकारको प्रत्येक दिन चाहिँ लाखौँ रुपियाँ नोक्सान नगरिकन आफै सुइँ जान्छ, जनतासँग प्रत्यक्ष बुझ्छ, पीडितसँग प्रत्यक्ष बुझ्छ भने के नराम्रो कुरो हो र यो?
अपेक्षा कति
आम जनता यसमा चिडिनु पर्ने कुरो छ र? त्यो त के लाग्छ भने मलाई विगतका जुन मान्छेहरू थिए नि राज्य सत्ताको दोहन गरेर भने अब यिनीहरू स्थापित हुने हुन् कि
भन्ने डर
भन्ने डर हो कि। हुन त मलाई न विगतकासँग लेनदेन थियो न अहिलेकासँग लेनदेन, म त स्वतन्त्र अहिले रिटायर भएर बसेको मान्छे। तर अब भोलि रिजल्ट के आउँछ त्यसपछि सम्पूर्ण कुरो म भनौँला होइन, ठिक बेठिक, तर प्रयत्न त ठिक लाग्छ नि, ठिक हो कि होइन? पीडितको घरमा एकजना राज्य सत्ता सञ्चालन गर्ने व्यक्ति पुगेर पीडितको कुरो सुन्छ भने र म न्याय गर्छु भने, म घटेका घटनाहरूलाई उजागर गर्छु भन्छ भने नराम्रो हो त भन्नुहोस् त? तपाईँ सामान्य भाषामा म अनुसन्धानको हिसाबले मैले बुझौँला, सामान्य जनताले के बुझ्छ?
राम्रो हो, राम्रो हो।
प्रयत्न त राम्रो हो नि।
भन्ने महसुस
प्रयत्न त राम्रो हो नि, जहाँसम्म उसको पहुँच पुग्छ, जहाँसम्म समयले दिन्छ त्यहाँ आफै पुग्छ, आफै बुझ्छ, पुग्छ। अनि अब अनि अर्को कुरो, यो 1.5-2 महिनामा पुलिसको सरुवा बढुवाको सम्बन्धमा पहिले पहिले हामीहरू सेवामा हुँदाखेरि नि आउँथ्यो, त्यसमा त झन् अचाक्ली अन्याय थियो, मैमाथि इन्जस्टिस भएको छ होइन, दुनियाँ म जस्तै हजारौँसँग माथि इन्जस्टिस भएको छ। र जहिले पनि सरुवा बढुवा हुँदाखेरि पेपरमा प्रहरीको सरुवा बढुवालाई नै लिएर छ्यापछ्याप्ती आउँथ्यो, त्यो के भने यसलाई अन्याय गर्यो, यसलाई बढी सुविधा दियो भन्ने कुरो। अहिले मैले यो 2 महिना मैले यसो त्यो मिडियामा हेर्दैछु, प्रहरी भएको हुनाले प्रहरीकोमा बढी एटेन्सन हुन्छ, त्यसमा मैले धेरै चलखेल भएको अलिअलि कमी कमजोरी त मैले अघि भने 100% पर्फेक्ट त कहीँ पनि हुँदैन, तर पहिले जति व्यापक जुन चलखेल र अनि तलमाथि नेपोटिजम फेभरिजम हुन्थ्यो नि, त्यो भन्ने कुरो चाहिँ मैले मिडियामा देखिनँ। हुन त प्रहरीका साथीहरूसँग गएर विवाह गरेर बुझेको छैन होइन। अहिले अब हामीभन्दा 9 वर्ष त हामीले 8-9 वर्ष त सेवाबाट अवकाश भएको भइसक्यो। अहिले को कस्ता अफिसर हुनुहुन्छ, को कहाँ के भन्ने, अब सिनियरहरूलाई त चिनिन्छ, जुनियरलाई चिनिँदैन, तर अनि त्यो पनि मिडियामा त आउँथ्यो नि, एकदम यस्तो भयो, यसलाई फेभर गर्यो, यसलाई नेपोटिजममा पर्यो, यो चाहिँ बायसनेसमा पूर्वाग्रही भएर यसलाई दुःख दिने काम भयो भन्ने खालका कुराहरू चाहिँ मैले धेरै चाहिँ मिडियामा देखेको छुइनँ। अनि त्यो दृष्टिकोणले पनि म पूर्व प्रहरी हुनुको नाताले पनि ठिकै लाइनमा छ कि। अहिले त भर्खर सुरुवात त भयो, 100 दिन पनि भएको छैन, राम्रो गर्छु भनिरहेको छ। एक दुईवटा कुरो लाइसेन्सका भटाभट मेरो 3.5 वर्ष भयो लाइसेन्स ननिक्लेको, रिन्यू गर्न दिएको, पैसा तिरिसकेँ, अनि ट्राफिकले लाइसेन्स दिएन भन्दाखेरि मैले जहिले नि रसिद दिनुपर्छ, तर मैले सुन्दैछु अब यो असारभित्र सबै सबका सब ड्यु लाइसेन्सहरू प्रिन्ट हुँदैछन् रे होइन।
भनेपछि यो सरकार चाहिँ सुशासनतर्फ अगाडि बढिरहेको छ, त्यो सरकारले चालेका कदमहरूले त्यो कुरा पुष्टि गर्छ।
सुशासनतर्फ अगाडि रहेछ। अब अरू कुरो प्रक्रिया कुराहरू चाहिँ यसले मिचेछ भने त्यो प्रक्रिया त विगतको त्यो संविधान त भदौ सुशीला कार्कीको सरकार बनाउँदाखेरि फालिएको थियो।
फालियो भनौँ न।
त्यो संविधानले त मलाई त्यो 6 महिना नै काम गरेको होइन, र अहिले पनि मलाई के लाग्छ भने त्यो संविधान एक्टिभ छ जस्तो लाग्दैन मलाई।